नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्डबारे सबै उल्टो भयो, आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङले खुसी हुँदै यस्तो भने। कोशीको जग्गा दोजर चलाउने चेतावनीपछि धमाधम सटर खाली हुँदै। धनुषामा नगरपालिकाकी उपमेयर सवार गाडी एम्बुलेन्ससँग ठोकियो, के कति क्षति भयो यसबारे सब जानकारी। बझाङ जीप दुर्घटना अपडेट, 3 जनाको मृत्यु, 5 जना घाइते। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा दुधराज तामाङ प्रहरीको फन्दामा। काठमाडौँ उपत्यका सहितका केही नदीमा आकस्मिक बाढीको जोखिम। एक सातामा सडक डिभिजनको वीरगञ्जमा 300 घर भत्काइयो। शरीरमा पेट्रोल छर्केर आगो लगाइएका अर्को व्यवसायी राउतको पनि निधन। गणेश नेपालीकी छोरीलाई पढाउने काङ्ग्रेस नेता बस्नेतको घोषणा, तत्काल 1 लाख रुपियाँ दिने। किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका जेन्जी अभियन्ता माजिद अन्सारीसहित केही युवा पक्राउ। र विराटनगरमा शेखर कोइराला र प्रकाश शरण महतबीच भेटघाट के के कुराकानी भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बझाङको केदारास्यु गाउँपालिका 7 को सुङ्गरे क्षेत्रमा भएको जीप दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीका अनुसार दुर्घटना स्थलमा 3 जनाको मृत्यु भएको हो। यस्तै दुर्घटनामा परेर 5 जना घाइते भएको सिडिओ केसरीले जानकारी दिनुभएको छ। उनका अनुसार अहिले घाइतेहरूको उद्धारका लागि हेलिकप्टर पठाइएको छ। हामी उद्धारकै कार्यमा छौँ, घाइतेको उद्धार गर्न हेलिकप्टर त्यता गइसकेको छ, उनले भने। जीप सडकबाट करिब 300 मिटर तल खसेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको किर्तिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरबाट जेन्जी अभियन्ता माजिद अन्सारीसहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अन्सारी र सरिस्मा थापासहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू डुबानमा परेपछि अन्सारीसहितका केही अभियन्ताहरू त्यहाँ पुगेका थिए। अन्सारीले आफूहरूलाई प्रहरीले दुर्व्यवहार गर्दै पक्राउ गरेको बताएका छन्। प्रहरीले कुटपिट र लछार पछार गर्दै नियन्त्रणमा लिएको छ। मेरो नाकबाट रगत समेत आएको छ, उनले भने। उनीहरूलाई अहिले किर्तिपुर स्थित प्रहरी बिटमा राखिएको छ। त्यस्तै दर्शकबिन, गुण्डागर्दीमा संलग्न रहेको आरोपमा प्रहरीले दुधराज तामाङलाई पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले शनिबार उनलाई पक्राउ गरेको हो। काभ्रे घर भएका तामाङ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध छन्। उनी यसअघि तत्कालीन माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका केन्द्रीय सचिव समेत थिए। यसअघि उनलाई सिन्धुलीमा बुद्धचित्तको माला लुटपाट प्रकरणमा पनि प्रहरीले पक्राउ गरेको थियो। सिन्धुलीको फिकल गाउँपालिका 1 महादेव डाँडाका होमबहादुर सुनारको जग्गाबाट बोधिचित्तको माला लुटपाट भएको घटनामा सत्यमान लामा, दुधराज तामाङ, राकेश तामाङ, पुष्पलाम लाल दोङ र शिव बरालसहित 13 जना विरुद्ध डाँका चोरी तथा लुटपाटको उजुरी परेको थियो। सत्यमान लामा र दुधराज तामाङ सहितका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको थियो।
त्यस्तै दर्शकबिन, महानगर प्रहरी सङ्घको विवादपछि आत्मदाह गरेर ज्यान गुमाएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनामा काठमाडौँका सिडिओ ईश्वरराज पौडेल विवादमा तानिएका छन्। गणेशका दाई मदन नेपालीसँग अस्पतालभित्र भएको भेटघाटको एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सिडिओ पौडेलको भूमिकामाथि प्रश्न उठ्न थालेको छ। भाइरल भिडियोमा मदन नेपाली अस्पतालको बेडमा बसिरहेको देखिन्छ भने सिडिओ पौडेल उनीसँगै नजिकै उभिएर कुराकानी गरेका छन्। भिडियोमा पौडेलले हात मुखतर्फ लगेर चुप बस्न सङ्केत गरे जस्तो देखिने दृश्य सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न अड्कलबाजी सुरु भएको छ। कतिपयले पीडित परिवारलाई मौन बस्न दबाब दिएको हो कि भन्ने प्रश्न उठाएका छन्। भिडियो सार्वजनिक भएसँगै गणेश नेपालीको मृत्यु प्रकरणमा सरकारी संयन्त्रको भूमिकाबारे नयाँ बहस सुरु भएको छ। यद्यपि सार्वजनिक भिडियोमा भएको कुराकानीको पूर्ण विवरण खुलाइएको छैन भने सिडिओ पौडेल वा जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस विषयमा कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक गरेका छैनन्। गणेश नेपालीको परिवारले भने घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र आफ्ना माग सम्बोधन नभएसम्म शव नबुझ्ने अडान कायम राख्दै आएको छ। परिवारको यही अडानका बीच अस्पतालमा भएको भेटघाटको भिडियो बाहिरिएपछि विवाद थप चर्किएको हो। स्रोतका अनुसार शुक्रबार राति करिब 10 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिवालयका केही अधिकारी र सिडिओ पौडेलको उपस्थितिमा गणेश नेपालीको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएको थियो। त्यस क्रममा परिवारका सदस्यहरूसँग सरकारी अधिकारीहरूको छलफल समेत भएको बताइएको छ। गणेश नेपालीले गत बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग परिसर अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। काठमाडौँ महानगरपालिका नगर प्रहरीसँग मोटरसाइकल पार्किङ र हिल लकको विषयमा विवाद भएपछि उनले आत्मदाहको प्रयास गरेको प्रारम्भिक विवरण सार्वजनिक भएको थियो। गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। घटनापछि थपलियाको संयोजकत्वमा छानबिन समिति गठन गरिसकेको छ। नगर प्रहरीका केही कर्मचारीमाथि पनि अनुसन्धान अघि बढाइएको छ। यसैबीच सिडिओ पौडेलसँग सम्बन्धित भिडियोले घटनाको अनुसन्धानभन्दा बाहिर अर्को विवाद जन्माएको छ। भिडियोमा देखिएको सङ्केतको वास्तविक सन्दर्भ के थियो, परिवारसँग के विषयमा छलफल भएको थियो र चुप बस्न भनिएको दाबीमा कति सत्यता छ भन्ने विषयमा आधिकारिक स्पष्टता आउन बाँकी रहेको छ। तर पीडित परिवारसँग राज्यका उच्च अधिकारीको संवादको दृश्य सार्वजनिक भएसँगै पारदर्शिता, संवेदनशीलता र सरकारी संयन्त्रको व्यवहारबारे प्रश्नहरू भने थप तीव्र बनेका छन्। हालसम्म सम्बन्धित निकायबाट औपचारिक स्पष्टीकरण नआएकाले भिडियोको सन्दर्भ र त्यसले उठाएका प्रश्नहरू थप चर्चाको विषय बनेका छन्। त्यस्तै दर्शकबिन, वीरगञ्ज महानगरपालिकाको मुख्य सडक क्षेत्रमा सडक विस्तारको काम थालिएको एक सातामा करिब 300 घर भत्काइएको छ। सडक डिभिजन हेटौडाका इन्जिनियर तथा वीरगञ्जका लागि तोकिएका फोकल पर्सन दुर्गा प्रसादले गण्डकदेखि घटनासम्म र मितेरी पुलदेखि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको भवनसम्म गरेर यति परिणाममा भवन भत्काइएको जानकारी दिए। उनले हाल परिचालित 6वटा डोजरले दैनिक 50देखि 60वटासम्म घर भत्काइएको जानकारी दिए। कुल 8 किलोमिटर सडक क्षेत्रमा घर भत्काउनु पर्नेमा करिब 6 किलोमिटर क्षेत्रको घर भत्काएर हटाइसकेको उनले बताएका छन्। अब बाँकी रहेको 2 किलोमिटर सडक क्षेत्रमा सडक भत्काउने काम पनि क्रमशः जारी रहने उनले बताएका छन्। भत्काउन बाँकी रहेको बजार क्षेत्रका केही घरधनीले आफ्नो भवनको संरचना आफै हटाइरहेकाले यस क्षेत्रमा काम गर्न त्यति कठिनाई नहुने उनले बताएका छन्। गत शुक्रबारदेखि बुधबारसम्म सडक गण्डकदेखि घण्टाघरसम्म र बिहिबारदेखि शुक्रबारसम्म मितेरी पुलबाट उत्तरतिर डोजर चलाउन थालिएको हो। गत वैशाख 6 र 7मा सडक विभागले पहिलो चरणमा मुख्य सडक क्षेत्रका करिब 1200 घर तथा भवनमा डोजर चलाएको थियो।
त्यस क्रममा अधिकांश संरचनाहरूको अगाडिको भाग भत्काइएको थियो भने सडक सीमा क्षेत्रमा परेका संरचना 25 दिनभित्र आफै हटाउन सम्बन्धितलाई आग्रह गरिएको थियो। तर समय सीमा सकिँदा समेत धेरै संरचना यथावत रहेपछि विभागले गत शुक्रबारदेखि दोस्रो चरणको अभियान अघि बढाएको हो। त्यस्तै दर्शकबिन, काठमाडौँको बौद्धनगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका व्यवसायी आश्रित राउतको मृत्यु भएको छ। आत्मदाह प्रयासपछि वीर अस्पतालमा उपचारत उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिएका छन्। आज बिहान काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित आफ्नै घरमा 45 वर्षीय राउतले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। आत्मदाह प्रयास गरेका राउतलाई प्रहरीले उद्धार गरी वीर अस्पताल पुर्याएको थियो। पछिल्लो 3 दिनमा 3 जनाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। बिहिबार मुगुका गणेश नेपालीले नगर प्रहरीसँग विवाद भएपछि पेट्रोल छर्केर शरीरमा आगो लगाएका थिए। उनको शुक्रबार उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको छ। यस्तै शुक्रबार नै सर्लाहीका विवेक मण्डलले पनि शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। सर्लाहीको गोडैता नगरपालिका 10 का 35 वर्षीय विवेकलाई हेलिकप्टरबाट उपचारको लागि काठमाडौँ ल्याइएको छ। उनको पनि अवस्था गम्भीर रहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले मुगुका गणेश नेपालीकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गरेका छन्। कर्णाली प्रदेशको सुर्खेत रङ्गशालामा शनिबार आयोजित एक कार्यक्रममा उनले आत्मदाह गरेका गणेशकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गरेका हुन्। नेता बस्नेतले गणेशको परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने पनि घोषणा गरेका छन्। जसको मृत्यु भएको छ उहाँको प्लास्टिक आहारा खाना र घर व्यवहार मिलाउनका लागि 1 लाख रुपियाँ म तुरुन्त व्यवस्था गरिदिन्छु उनले भने। र त्यो बच्चालाई काठमाडौँ महानगरपालिकाले के गर्छ थाहा छैन। सुनिताजी, सुनिता डङ्गोलको कार्यकालपछि भोलि अर्कोले गर्छ गर्दैन थाहा छैन। त्यसकारण यो बच्चाको सुरक्षाका लागि लामो पढाइका लागि स्नातकसम्म निशुल्क पढाइदिने व्यवस्थाका लागि म पहल गरिदिन्छु, यो काम गरिदिन्छु, यो पनि म यहाँ घोषणा गर्न चाहन्छु उनले भनेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।